नेपाली काङ्ग्रेस पार्टीले युवाहरूलाई सशक्त रूपमा परिचालन गर्ने र खेलकुदका गतिविधिलाई मेचीदेखि महाकालीसम्म सशक्त रूपमा अगाडि बढाउने एउटा अभियान सुरु गर्ने जुन कार्यक्रम गरिरहेको छ, यो कार्यक्रम मिनकृष्ण महर्जनजी र तपाईँहरूको सिङ्गो टिमले धेरै पहिलादेखि यो ठाउँमा काम गरी आउनु भएको हो। मलाई पनि भन्नुहुन्छ भने म दशकौँ दशकदेखि यो क्षेत्रमा काम गरिआएकै मान्छे हुँ र अहिले हामीले भन्नै पर्छ कि माननीय परराष्ट्र मन्त्री आर्जु राणा देउवाज्यू यहाँ हाम्रो सामु हुनुहुन्छ, जसले नेपालको राजनीतिक इतिहासमा बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात लामो समयदेखि हाम्रा नेताहरूलाई सुझाव र सल्लाह दिँदै आउनु पनि भएको छ र अहिले प्रत्यक्ष रूपमा एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिएर बस्नु भएको छ। मान्छेले मौका पाएपछि गर्न सक्छ है भनेर देखाउनका लागि त मौका चाहिँदो रहेछ। अहिले जति कुरा गरे पनि मैले हेर्दाखेरि यो 30 वर्षको भन्दा बढी दौडानमा परराष्ट्र मन्त्रालयमा योभन्दा अगाडि एकजना मान्छे मैले अलिकता देखेको थिएँ, डाक्टर नारायण खड्काजी, होइन भने परराष्ट्र मन्त्री भएर जे जे गर्नुपर्ने हो, संविधानमा लेखिएका कुरालाई दायाँ बायाँ गर्न सक्ने कुरा आएन। संविधानलाई मानेर अरू भए गर्नुपर्ने कामका लागि मान्य आर्जु राणा देउवाज्यू अहिले संसारमा घटेका जुनसुकै घटना होस्, सबै घटनामा सफलतापूर्वक आफ्नो पदभारलाई उहाँले सम्पन्न गर्नुभएको छ र उहाँले आफ्नो हैसियत देखाउनु भएको छ, जसका लागि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म अर्को कुरा, म आर्जु राणा देउवा, मान्य आर्जु मन्त्री आर्जु राणा देउवाज्यूसँग अलि नजिक बसेर काम गरेको मान्छे पनि हुँ र खेलकुदको बारेमा कुरा गर्ने बित्तिकै उहाँले धेरै पहिला योभन्दा अघिल्लो क्याबिनेट हुने बेला पनि खेलकुदमा बजेट अलिक कम भएकै हो, यो बजेटलाई अलि हेरिदिनुपर्छ भनेर उहाँले नभन्नु भएको होइन। वास्तवमा खेलकुदको बजेट हामीले यही रफ्तारमा जाने हो भने नेपालीहरूले खेलकुदको क्षेत्रमा आफू जतिकै मरिमेटेर काम गरेको भए तापनि त्यो रिजल्ट पाउन गाह्रो हुन्छ र मुलुकलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने जुन एउटा ठुलो विधा हो, यो सशक्त विधा हो, त्यसमा हामी पूर्ण रूपमा सफल हुन सक्दैनौँ। र म अहिले पनि फेरि अनुरोध गर्न चाहन्छु, क्याबिनेटमै हुनुहुन्छ, तपाईँले जसरी युवाहरूलाई चाहिँ सशक्तिकरणका लागि बेला बेलामा आफ्नो कुरा भनिरहनुहुन्छ, हामीलाई पनि भन्नुहुन्छ, मलाई पनि खेलकुद विभागको प्रमुख बनाउँदाखेरि तपाईँहरूले अलि सक्नुहुन्छ जस्तो लाग्यो भनेर उहाँले मलाई भन्नुभएको थियो त्यो बेला पनि। अहिले पनि मलाई त्यही क्षेत्रमा।